नमस्ते, म कलाकार गीता नेपाल, जेहोला होलाको गीता माता। हजुरहरू यो कोरोनाको टाइममा क्वारेन्टाइन दिइरहेछ सरकारले, लकडाउन भइरहेछ, तपाईँहरू घरमै सुरक्षित बस्नुहोला।
ठ्याक्कै कति राम्रो मिलेको छ है।
जोडी त मिलेको छ नि, तर के गर्नु, यसो बाटोमा हिँड्दाखेरि म भन्दा बुढो देखिन्छौ।
नगर, आफू मात्रै कति नै तरुनी जस्तो छोरीको बिहा गर्ने उमेर भइसक्यो, तरुनी सम्झिया छैन आफूलाई।
तिमी भन्दा त तरुनी नै छु नि, गाउँमा हिँड्यो भने बाउ जस्तो देखिन्छौ, अनि कहाँबाट जोडी मिल्छ हाम्रो?
बाउ जस्तो होइन, बाउ छोरी हिँडे जस्तो भन्छन्।
ओइ के गरे काम पाइनस् तैँले?
होइन के को काम नपाउनु, अब तिमीले खुरुक्क यो पिठो खाऊ न।
किन खाने मैले?
होइन खाऊ न खाऊ।
किन खाने के?
आज गाई पूजा हो क्या, त्यही भएर तिमीले यो पिठो खाऊ। त्यही भएर मैले तिमीलाई अघिदेखि पूजा गरेको, त्यही भएर म तिम्रो हल्का टाङ्गुनीबाट छिरेको।
के रे का असटी टुकुन्छा, तैँले मेरो नानुलाई गाई भनेर पूजा गर्ने?
होइन के हो ब्रो, मेरो जिउमा किन बजारेको?
अब ब्रो सुतिरहेको थियो होइन ब्रो, पर बस्ने केटी छ नि, त्यसको बारेमा के के सोचेर गाई पूजा गरिदिएको ब्रो। लट्ठु नानाले पछाडिबाट पुरा लात्ता हान्यो, दह्रो हान्यो नि त ब्रो।
अनि ब्रो पनि लास्ट सोच्ने भएको छ क्या।
के असटी।
Thank you so much.
20मै kiss 40 दियो भने त के हुन्छ होला?
यार।
तेरो अनुहार देखेर हो क्या?
किन मेरो अनुहार बाँदर जस्तो छ र?
कहाँ तेरो अनुहार बाँदर जस्तो हुनु, बाँदरको अनुहार चाहिँ तेरो जस्तो छ। तेरो ठाउँमा म भइदिए भए के भन्थ्यो थाहा छ?
थाहा छ, थाहा छ।
के भन्थ्यो त? के
मान्छे बस्ने ठाउँमा बङ्गुर कसले हुल्लेछ भन्थे नि।
असटी टुकुन्छा।
ओइ बुढा, के टुवा परेर हेरिरहेको, खुरुक्क जाऊ किचनमा।
ए ल ल ल का यो नानीलाई राम्रो चिटिक्क पारेर टिका लगाइदेऊ, दक्षिणा पनि अलि धेरै दियो।
यस्तै गर्यौ भने त फेरि राम्रो हुँदैन नि। ल कोठाबाट टक्क महिना मर्दा दिने, लुगा लामो लामो सिलाएर लाउने।
ए भाउजू पनि कति किचकिच गरेर, आजकलको फेसन त हो नि, अहिले यस्तै लाउने चलन छ। हजुरलाई पनि टिका लगाइदिनु मन छैन भने दाइलाई पठाइदिनु।
लगाइदिनुहोस् घरबेटी बा ठप्प टिका निधारमा, अनि मलाई खान दिनुहोस् हालेर मासु भात थालमा।
खान दिउला, खान दिउला मासु भात टन्न तिमीलाई पाँच छाक पुर्ने गरेर।
कहाँ 5 छाक 5 महिनासम्म पुग्ने गरी खान दिउला।
कोठाभित्र बाटोमा बाँदर भेटियो, देखेपछि मनैभित्र रिसै उठिगयो। हे बिजुलीको तार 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 तार, फुर्सद छैन हे बाँदर आउँदो शनिबार।
कपाल मिलाउनु पर्यो, ओठमा लिपस्टिक लाउनु पर्यो, आँखामा गाजल लाउनु पर्यो, त्यति मात्र हो र साडी लाउने कि प्यान्ट लाउने कि? अनि लाइसकेपछि तलको हेरेर माथि मिलाउनु पर्यो, माथिको हेरेर तल मिलाउनु।
तिम्रो त्यो दलदाल काम कति टाइम लाग्छ भनेर सोधेको क्या?
त्यो त हामी महिलाहरूको मेकअप यस्तै हो। अनुहार चिटिक्क बनाउनु पर्यो, गाजल लाउनु पर्यो, आँखी भौँ मिलाउनु पर्यो, आइब्रो मिलाउनु पर्यो, कपाल मिलाउनु पर्यो, ओठमा लिपस्टिक लाउनु पर्यो, आँखामा गाजल लाउनु पर्यो, त्यति मात्र हो र साडी लाउने कि प्यान्ट लाउने कि? अनि लाइसकेपछि तलको हेरेर माथि मिलाउनु पर्यो, माथिको हेरेर तल मिलाउनु पर्यो। यसो कुन सेन्ट लाउने हो जिउमा हालेर जाँच पुर्ताल गर्नु पर्यो। गम्भीर भएर सोच्नु पर्ने हुन्छ नि। तिमी लोग्ने मान्छेहरू जस्तो हो, एक सर लुगा ख्वात्त लाएर हिँड्ने हो र हामी, बुझ्यौ? ल लट्ठु नारायण त लट्ठ परेर निदाएछन्, अब त आफू त चिटिक्क परेर गइन्छ पार्टीमा मजाले खानलाई।
यो च्यासीले त तैरा नै पारेर ल्यायो का, यो नानीलाई पनि किन यहाँ माथि आउनु पर्यो होला का। असटी टुकुन्छा।
ओइ बुढा, के टुवा परेर हेरिरहेको, खुरुक्क जाऊ किचनमा।
ए ल ल ल का।
एक्सन।
का असटी टुकुन्छा, ए कस्तो मिलेको कुकुरको जोरी, होइन ढुकुरको जोरी भनेको हो। बुढा र बुढी कति मिलेर आनन्दसँग बसेको, त्यसमाथि पनि बुढीको खुट्टामा बुढाले म्याच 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 थिचेर बसिरहेको का टुकुन्छा असटी हो भनेको।
ए घरबेटीजी, तपाईँ आउँदाखेरि ढोका ढ्याकढ्याक गर्नु पर्दैन, यहाँ के भइरहेको हुन्छ कसो भइरहेको हुन्छ अर्का कोठामा, त्यो गयो पनि यता पनि अलिकति
साग ओइलेको जस्तो ओइलेर बसेको छ। त्यो तिम्रो त्यो बा भन्नेले तिमीलाई केही भन्यो कि क्या हो?
त्यस्तो केही भनेको छैन। होइन, तपाईँ को हो? मैले सबै कुरा
यहाँ सुन्नुहोस्,
अब सुन्नुहोस्।
तिमी जुरुक्क उठ्नु ल,
त्यो पर्दा ब्याकग्राउन्ड पार्न आयो कि
यो पर्दा नदियो है?
होइन, यताको पर्दा पार्न आएछ।
त्यसलाई चाहिँ त्यो गर्नु पर्छ।
के हो, के गरेर ल्यायो त्यहाँभित्र? के अरे नेताजी,
तिम्री श्रीमती त ज्यादै ज्यादै रहेछ नि, नराम्रोसँग थप्पड हाने नि। मैले त्यो थप्पड हान्दा त तिन लो चौधो भनेदेखि कुरो बुझ्यौ? यस्तालाई पनि सम्झाउन सकिन्छ। म त यस्तो थप्पड खाएको देख्दा त जिन्दगी राजनीति नै नगरौँ जस्तो लाग्यो। म लागेँ।
ल असटी टुकुन्छ, ठिक्क पर्यो तिमीलाई नेता। जनताले हान्नुपर्ने थप्पड मेरो बुढीले हानेर ल्यायो का, मेरै बुढी जिन्दाबाद का भनेर के गर्ने? मौन व्रत लिएर मसँग बोल्दै बोलेको छैन का। त्यो उत्सव ब्रो र पालपाल पनि गएछ, तिनीहरूले सम्झाएर ल्याउँछ कि का, सम्झाएर ल्याइदियो प्रभु का टुकुन्जा। प्राय आमै फेरि
अब त चट्ट त्यताबाट आइजो, अनि केटीलाई म तिमी बाँच्न सक्दिनँ भनेर भन्थ्यो, होइन त ब्रो?
हो नि त ब्रो। ल ब्युटी, तिमीलाई सबै संवाद कण्ठ त छ नि।
ओइ, तँलाई संवाद कण्ठ त छ नि।
ओके, के छ त्यहाँबाट?
प्रिय डार्लिङ, मैले यत्रो पर्पोज गर्दा पनि मानेन भने त फेरि जे होला होला, म त केटी नै चेन्ज गरिदिन्छु।
गरे गर न त, मलाई बादमा त तिमी जस्तो बाँदरसँग लभ गर्नुभन्दा त म मान्छेसँगै लभ गर्छु नि।
ओके, यति
खासमा छ नि, सीमा पारी राज्य छैन, वारी आउन पुल छैन, कुरा के हो बताइदिनुहोस्। आजको दिनमा जता जान चाहन्छन्।
खै के हो गम्भीर एका बसेर गम्भीर गर्मीमा नेपालीलाई डेङ्गुबाट बच्न झुल नभएको ठाउँमा फुल काँडो हुनु, त्यसो भनेर तपाईँ पन्छिन पाउनुहुन्न। भन्नुहोस् भन्नुहोस्, अब के हुन्छ सीमाको कुरो? एक्सन।
त्यसो भनेर तपाईँ पन्छिन पाउनुहुन्न, बताइदिनुहोस् अब के हुन्छ सीमाको कुरा, बताइदिनुहोस् क्लियर कटमा लट्टुजी।
सुरु खनिसक्थ्यो नि यतिसम्म। नमस्कार, म हाँस्य कलाकार दमन रुपाखेती। तपाईँहरू अहिले हेरिरहनु भएको छ चुई चुई पारेर अनलाइन टिभी र यो टिभी टेलिभिजनमा आएका कार्यक्रमहरू हेरिसकेपछि तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
Roll camera
action.
आज पुछ्नु पर्दैन।
हस्।
अनि जान त, के हेरिराखी?
भाउजू, के भाउजू?
ऊ अर्को नमुना आउनुभयो फेरि। किन?
मलाई एकछिन भ्याकुम दिनु त।
ओके।
पर्दैन। अनि जान त, के हेरिराखी?
भाउजू, ए भाउजू, ए घरपट्टि भाउजू।
अर्को नमुना आउनुभयो फेरि, के भन्न आउनुभयो?
भाउजू, मलाई यो भ्याकुम एकछिन सपोर्ट दिनु न।
रिसैले उठ्छ झगडा, रिसैले सब भाँसिने।
रिसैले उठ्छ झगडा।
ल।
रिसै हो सबको शत्रु, रिसैले सब नाचिने, रिसैले उठ्छ झगडा, रिसैले उठ्छ नाचिने।
एउटा कवि भएर छन्द मिलाएर कविता भन्न पनि आउँदैन, के खानु फुर्ती देखाउँदै आउनु मलाई।
नानु
सुरु खनिसक्थ्यो नि यतिसम्म।
सक्नुहुन्छ? सके सक्छ, नसके सक्दैन। यो घरको घरबेटी त म हो।
बस फेरि मोबाइल आएर एक्सन।
ए दुइटैको झुर भयो नि, होइन त काली?
हो नि।
मैले त्यहाँ डाइरेक्ट बोल न यार।
फेरि
मन्त्र हेर, मन्त्र हेर,
ओके ब्रो, म तिमी बिना बाँच्न नसक्ने भएँ। यसो मोबाइल आएर बाँच्न नसक्ने भए मर नि त यार। म के बार बार सुने दङ्ग पर, दङ्ग पर, दङ्ग यता आएर मलाई हेर। गुड यार, गुड
गुड यार, गुड।
ओके, अब ठ्याक्कै मोबाइल अलिक तल राख्यो। यस्तो बोलेपछि त बवाल हुन्छ नि, होइन त ब्रो? मलाई गुड यार, गुड, यस्तो बोलेपछि त बवाल हुन्छ नि, होइन त ब्रो?